नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हामीले अप्रिल इन्टेक 2025 को सिओई अपडेटमध्ये युनिभर्सिटीको सिओई चाहिँ कहिले आउँछ र अहिलेको युनिभर्सिटीको सिओई चाहिँ होल्ड हुने चान्स कति छ भन्ने बारे चाहिँ एउटा नयाँ अपडेट भिडियो लिएर आएका छौँ। र अहिलेसम्म पनि हजुरहरूले भिडियो हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस्तै अपडेट आएको बेलामा जानकारी पाउनको लागि चाहिँ तपाईँहरूले साइडमा रहेको नोटिफिकेसन बारलाई खिचेर जो घन्टी छ, घन्टी बटन, त्यसलाई चाहिँ थिचेर ओन गर्न नभुल्नुहोला। सुरु गरौँ है त आजको भिडियो। धेरैजसो विद्यार्थीहरूले अप्रिल इन्टेक 2025मा एप्लाई गर्नुभएको होला र एप्लाई गर्ने क्रममा चाहिँ हजुरको कन्सल्टेन्सीले चाहिँ युनिभर्सिटीमा पनि अप्लाई गरिदिएको होला। र नर्मल जुन गाक्कोहरू स्कुलहरूमा, ल्याङ्ग्वेज स्कुलहरूमा एप्लाई भएको स्टुडेन्टहरू छ, उहाँहरूको सिओए भनेको फेब्रुअरी 1 तारिकदेखि आउनेछ भने जति पनि युनिभर्सिटी अप्लाई गर्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको सिओए भनेको चाहिँ मार्चदेखि आउनेछ। मार्चमा हजुरहरूको सिओए चाहिँ आउँछ भने युनिभर्सिटीको चाहिँ किन त्यस्तो ढिला गर्छ त भन्दाखेरि युनिभर्सिटीको प्रोसेसहरू अलिक कम, धेरै विद्यार्थीहरूले चाहिँ युनिभर्सिटीमा एप्लाई गरेको हुन्छ। त्यो कारणले पनि पहिलो सुरुमा चाहिँ कलेजहरूको स्कुलहरूको चाहिँ छिटो एप्लाई हुने हुनाले, छिटो डकुमेन्ट एक्सेप्ट गर्ने हुनाले पनि कलेजहरू स्कुलहरूको चाहिँ छिटो रिजल्ट आउँछ र युनिभर्सिटीहरूले चाहिँ राम्रोसँग डकुमेन्ट चेक गर्ने, राम्रोसँग विद्यार्थीहरूलाई एक्सेप्ट गर्ने भएकोले, थोरै विद्यार्थीहरूलाई पनि एक्सेप्ट गर्ने भएकोले चाहिँ त्यो चाहिँ सिओई आउन पनि हल्का थोरै टाइम लाग्छ भने अहिलेको अवस्थामा धेरैजसो इन्टेकमा धेरैजसो विद्यार्थीहरूले अप्लाई गरिरहनु भएको छ र कतिपय स्टुडेन्टहरूको चाहिँ युनिभर्सिटीमा एप्लाई गरेको स्टुडेन्टहरूको धेरैजसो सिओईहरू होल्डमा रहने, रिजल्ट टाइममा नआउने, धेरै टाइम लाग्ने पनि भइरहेको छ। र अक्टोबर इन्टेकमा 2024मा एप्लाई गरेको स्टुडेन्टहरूको अझैसम्म पनि पेन्डिङमै छ युनिभर्सिटीहरूको रिजल्ट। भनेपछि यो अहिले अप्रिल इन्टेकमा अप्लाई गर्ने स्टुडेन्टहरू पनि, जो 2025को अप्रिल इन्टेक छ त्यसमा अप्लाई गर्ने स्टुडेन्टहरूको पनि सिओई टाइममा नआउला कि भनेर चाहिँ कतिपय स्टुडेन्टहरूले सोच्नुभएको होला। तर यो कुरा चाहिँ एकदमै जायज पनि छ, किनकि जहिले पनि युनिभर्सिटीमा कस्तो हुन्छ त भन्दाखेरि डकुमेन्ट चाहिँ एक्सेप्ट गर्छ, तपाईँहरूको राम्रो नम्बर देखिसकेपछि तपाईँहरूको डकुमेन्ट भने एक्सेप्ट गर्छ, तर रिजल्ट भने तपाईँहरूलाई उहाँको युनिभर्सिटीमा सिट खाली भयो भने मात्र बल्ल तपाईँको डकुमेन्ट चाहिँ इमिग्रेसनमा पेस गरेर अनि त्यसपछि तपाईँलाई सिओई पठाउने काम गर्छ। त्यो भएर पनि युनिभर्सिटीको रिजल्टमा चाहिँ ढिलाचाँडो गरिरहन्छ। र अहिले चाहिँ के छ त भन्दाखेरि अप्रिल इन्टेक भर्सक अप्रिल इन्टेकको टाइममा चाहिँ धेरैजसो विद्यार्थीहरूको होल्डमा चाहिँ राख्दैन, सिओई चाँडै नै दिन्छ। युनिभर्सिटीमा एप्लाई गरेको स्टुडेन्टहरूको चाहिँ अप्रिल इन्टेकमा एप्लाई गरेको अहिलेसम्मको अवस्थाहरूलाई हेर्दाखेरि चाहिँ लगभग 95% स्टुडेन्टहरूको चाहिँ सिओई दिएको छ भने बाँकी 5% स्टुडेन्टहरूको चाहिँ त्यस्तै होल्डमा हुने समस्या चाहिँ चलिरहेकै छ। त्यसैले युनिभर्सिटीमा एप्लाई गर्दाखेरि चाहिँ होल्डमा हुन्छ कि भन्ने कुरालाई चाहिँ अब ध्यान दिनु नै पर्छ भने पहिला होल्ड भएको स्टुडेन्टहरूको भने जो अक्टोबर इन्टेकमा सिओई आएको थिएन उहाँहरूको चाहिँ यो अहिलेको अप्रिल इन्टेकको स्टुडेन्टहरूसँग चाहिँ सिओई आउने चान्सेस चाहिँ धेरै छ। यो कुरा पनि म यही भिडियो मार्फत बताउन चाहेँ र हजुरहरूले पनि नआत्तिकन एप्लाई गर्नुहोस् र राम्रोसँग एप्लाई गर्नुहोला भन्दै यस्तै अब इन्टेकहरू आउँदैछ, सिओई आउने टाइम आउँदैछ, त्यो कारणले चाहिँ धेरै जसो अपडेटका भिडियोहरू चाहिँ हाम्रो च्यानलमा आइरहने हुँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।